मिनमान श्रेष्ठजीले सीडी रेसियो किन लगाइएको हो भन्ने प्रश्न राख्नु भएको छ। यसमा चाहिँ मैले के भन्न चाहन्छु भने यसका कारणहरू तीन चारवटा कारणहरू छन्। सर्वप्रथम यो अन्तर्राष्ट्रिय अभ्यासमा नै सीडी रेसियो छैन। यो कुन बेलामा आयो हाम्रोमा भन्दाखेरि पहिले बैंक वित्तीय संस्थाहरू भर चाहिँ खुल्दाको अवस्थामा धेरै बाक्लै चाहिँ फ्रिक्वेन्सी चाहिँ छिटो छिटो फ्रिक्वेन्सीमा चाहिँ बैंक वित्तीय संस्थाहरू खुलिरहेका थिए। त्यति बेलामा चाहिँ यो चाहिँ डिपोजिटबाट मात्रै कर्जा प्रवाह गर्न चाहिँ एकदमै समस्या गाह्रो भएको भएर पुँजीबाट पनि गर्न पाऊँ भन्ने हिसाबले यो चाहिँ पहिले नै आएको पोलिसी, बैंकहरूलाई केही सहजता प्रदान गर्नको लागि चाहिँ दिएको पोलिसी चाहिँ हो। अब यो पोलिसी सधैँभरि राख्न चाहिँ गाह्रो हुने भएको कारणले गर्दाखेरि यो पोलिसी चाहिँ अब जस्तो पुँजीबाट चाहिँ पैसा नजाओस् र डिपोजिटबाट मात्रै जाओस् भन्ने हिसाबले चाहिँ यो कर्जा निक्षेप अनुपात चाहिँ ल्याइएको हो। सीडी रेसियो भन्नाले क्रेडिट टु डिपोजिट रेसियो हुन त मैले बुझाइरहनु यहाँ आवश्यक छैन, सबै विद्वान मित्रहरू हुनुहुन्छ। र सीसीडी रेसियो भन्नाले चाहिँ credit to core capital and deposit ratio। त्यस कारणले अब अहिले चाहिँ किन यो गरियो त भन्दाखेरि अघि सुदर्शन राज पाण्डेज्यूले पनि चाहिँ भन्नुभयो, यसका चाहिँ लजिकहरू, यसको ऱ्यासनल के हो त भनेर भन्नुभयो। चाहिँ नन कन्भेन्सनल टुल्सहरू नेपाल राष्ट्र ब्याङ्कले ल्याएको जसलाई चाहिँ कन्टिन्यू गर्नु हुँदैन, एउटा बिन्दुबाट हटाउनै पर्छ भनेर चाहिँ भनिएको अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कले फाइनेन्सियल स्टेबिलिटी पनि हेर्नु पर्यो। कोभिडको पिरियडमा चाहिँ धेरै चाहिँ ग्रोथ मैत्री, ग्रोथ फ्रेन्डली चाहिँ नीतिहरू ल्याइसकेको कारणले गर्दाखेरि कर्जा प्रवाह चाहिँ वार्षिक वृद्धि दर प्राइभेट सेक्टर क्रेडिट 19% हामीले तोकेको हुँदाहुँदै पनि 32% सम्म प्राइभेट सेक्टर क्रेडिट गइसकेको अवस्था छ। र यो क्रेडिटमा चाहिँ भोलि समस्या आउने हो कि भन्ने हिसाबले चाहिँ कमसेकम बैङ्कहरूले डिपोजिट मात्रैबाट मात्रै दिउँ है, कर्जा दिए पनि चाहिँ पुँजी नै इरोड हुन नथालोस् भन्ने हिसाबले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले बैङ्कहरूलाई जोगाउनको लागि चाहिँ ल्याएको नीति हो। यदि त्यसो नगरेको भएदेखि चाहिँ यस्तो पुँजीबाट पनि पैसा गएर चाहिँ बैङ्कहरूको पुँजी इरोड भएर चाहिँ अहिले त स्रोत साधनको अभाव मात्रै भएको छ, नभएदेखि चाहिँ पुँजी नैको चाहिँ सबै सकिएर चाहिँ बैङ्क वित्तीय संस्थाहरूलाई झन् धेरै अप्ठ्यारो परेको अवस्था चाहिँ हुन्थ्यो। र नेपाल राष्ट्र ब्याङ्कले पनि त्यति बेलामा चाहिँ बैङ्क वित्तीय संस्थाहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूलाई सहज बाटोमा ल्याउने भन्ने कुरामा धेरै सोच्नु परिसकेको अवस्था हुन्थ्यो। त्यस कारणले उहाँहरू कमसेकम सुरक्षित हुनुहुन्छ अहिलेको अवस्थामा। त्यसैले सङ्कटको घडीमा हामीले चाहिँ अलिकति सबैजनाले अलिक सङ्कुचित भएर, अलिक सस्टेनेबल भएर चाहिँ अहिले चाहिँ बाँच्ने मात्रै हो कि भन्ने चाहिँ उद्देश्यले नेपाल राष्ट्र ब्याङ्कले त्यो पोलिसी ल्याएको हो। यसमा अरू कुनै स्वार्थ छैन। यसले चाहिँ कसैलाई लक्षित गरेर यो चाहिँ दुःख दिन ल्याइएको पोलिसी पनि होइन। र हामीले हाम्रो फाइनेन्सियल सेक्टर सुरक्षित छ भन्ने चाहिँ हामी ढुक्क हुनका लागि चाहिँ यो पोलिसी ल्याइएको हो। मैले यति मात्रै अनुरोध गर्न चाहेँ यहाँलाई। र अब हामी सीसीडीमा जान सक्छौँ कि सक्दैनौँ पनि भन्ने प्रश्न गर्नुभयो उहाँले। हामी सीसीडीमा जानलाई चाहिँ सक्दैनौँ, मैले भनिहालेँ कारण चाहिँ त्यो कारणले गर्दा हामी सीसीडीमा जान सक्दैनौँ, सीडीमै हामी चाहिँ बस्छौँ। पुँजीगत खर्च चाहिँ गर्नु पर्यो, उत्पादनशील क्षेत्रमा गर्नु पर्यो भन्ने कुरा यहाँले एकदम जायज कुरा गर्नुभएको छ। त्यसमा म पूर्ण रूपमा समर्थन गर्छु। अर्थ मन्त्रालयको सरहरूबाट पनि भरे यसको चाहिँ प्रत्युत्तर आउने नै छ। अर्को प्रश्न विष्णु बस्यालज्यूको, विदेशमा एसएलआर सीआरआर बेस्ड पोलिसी छ भनेर भन्नुभएको छ। यो चाहिँ अब यसको चाहिँ अब धेरै खालको पोलिसीहरू हुन्छ। सीआरआर एसएलआरको आफ्नै उद्देश्य हुन्छ, म्याक्रो इकोनोमिक अरू प्रुडेन्सियल टुल्सहरूको आफ्नै चाहिँ हुन्छ, कुनै म्याक्रो इकोनोमिक कुनै माइक्रो इकोनोमिक खालका चाहिँ अब टुल्सहरू हुन्छन्। त्यसमा बासेल चाहिँ कमिटीले दिएका सिद्धान्तहरू प्रिन्सिपलहरू त्यसमा चाहिँ अब सीआरआर एसएलआरको अरू अतिरिक्त चाहिँ क्यापिटल एडिक्वेसी रेसियो, क्यामेल्सका रेसियोहरू चाहिँ हुन्छन्। त्यसो कारणले गर्दाखेरि लिक्विडिटी रेसियो होइन, अझ अब लिक्विडिटी रेसियोलाई पनि अझै कडाइ गरेर चाहिँ यो नेट फन्डिङ रेसियो भन्ने खालको रेसियोहरूमा पनि गइरहेको छ कुराहरू। त्यस कारणले अब यी विकास हुने क्रमहरूमा छन्। हामीले चाहिँ यो प्रुडेन्सियल प्र्याक्टिस स्थापना गर्नका लागि चाहिँ यो पोलिसीहरू चाहिँ ल्याएका हौँ। अब 19% कर्जा ग्रोथ कम भएको छ भन्ने कुरा चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वृद्धि दर र मुद्रास्फीति यी विभिन्न कुराहरूलाई ध्यानमा राखेर चाहिँ कति आवश्यकता हो इकोनोमीको लागि भनेर चाहिँ एउटा क्यालकुलेसन नै गर्छ।
त्यसको चाहिँ मोडेलिङ नै हुन्छ। त्यो सब त्यो गरेर चाहिँ यो रेसियो चाहिँ मौद्रिक नीति निर्माण गर्ने बेलामा चाहिँ बनाएको हुन्छ। त्यस कारणले गरेर चाहिँ यसलाई अब हामीले कम भयो भन्नलाई चाहिँ अब इन्भेस्टरको साइडबाट भन्न मिले पनि हामीले सेन्ट्रल ब्याङ्कको साइडबाट चाहिँ यसलाई कम भयो भन्नलाई अहिलेको अवस्थामा मिल्छ जस्तो लाग्दैन। त्यही भएर नै हामीले नन कन्भेन्सनल टुल्स ल्याएर चाहिँ कर्जा विस्तार गरेको हो। अब अर्को चाहिँ सेभिङको रेट र फिक्स्ड डिपोजिटको रेटमा चाहिँ यति पर्सेन्टभन्दा फरक हुनु हुँदैन भन्दा चाहिँ अब यसले अप्ठ्यारो पारो अहिले चाहिँ भन्ने खालको कुरो पनि आएको छ। अब हामी सेन्ट्रल ब्याङ्कले अब यो चाहिँ रेट बढी भएको बेलामा अथवा कुनै अवस्थामा त्यो कुरो जस्तो लागे पनि तर चाहिँ डिपोजिटरले कम रेट पाइराखेको बेलामा चाहिँ फेरि यो कुरो चाहिँ जायज हुन जान्छ। त्यसैले एउटा कुरालाई चाहिँ हामीले त्यसको एक्सट्रिममा गएर हेर्नुभन्दा पनि ब्यालेन्सिङ रूपमा चाहिँ हेर्नु उपयुक्त हुन्छ कि भने जस्तो मलाई लाग्छ। यसले बचतकर्ताहरूलाई यसले चाहिँ फाइदै पुर्याएको छ चाहिँ जस्तो मलाई लाग्छ। र बचतकर्ताहरूलाई हामीले प्रोत्साहित गऱ्यौँ भने डिपोजिट पनि आउने, त्यो पनि एउटा हाम्रो चाहिँ सिद्धान्त नै हो। अब त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले अध्ययन गर्नुपर्ने भन्ने खालको कुराहरू, क्यापिटल मार्केटको कुराहरू पनि आयो। हामी नेपाल राष्ट्र ब्याङ्कले क्यापिटल मार्केटमा कहिले पनि हिट गर्दैन। त केमा गर्छ त भन्दाखेरि चाहिँ बैङ्क वित्तीय संस्थाहरूबाट लोन कुन सेक्टरमा कसरी गइराखेको छ भन्ने कुरालाई मात्रै ध्यान दिन्छ। क्यापिटल मार्केटको नियामक निकाय सेबोन छ, सेबोनले नै क्यापिटल मार्केटलाई रेगुलेट गर्छ। नेपाल राष्ट्र ब्याङ्कले क्यापिटल मार्केटलाई कहिले पनि रेगुलेट गर्दैन, त्यति मात्रै मैले भन्न चाहेँ। हरि गौतमजीको वैदेशिक ऋण चाहिँ उत्पादनशील क्षेत्रमा परिचालन गर्नुपर्छ भन्ने कुरामा म पूर्ण रूपमा सहमत छु। त्यस्तै सुदर्शन राज पाण्डेको सबै बुँदाहरूमा मैले पूर्ण समर्थन गर्छु। मैले जवाफ दिइरहनु जरुरी ठान्दिनँ त्यसलाई। चाहिँ सर उहाँहरूले नै हामीलाई चाहिँ सुझाव दिनुहुन्छ, यसो गर्नुहोस्, तपाईँहरू चाहिँ यसो किन गर्नुभयो भनेर चाहिँ अडिट गर्दा भनेदेखि मैले त्यसमा के पनि भन्न चाहिनँ, चाहिँ मैले त्यसमा पूर्ण समर्थन गरेँ। अब ल उहाँ केसम्म आएको छ कुरा भने मैले यो फ्लोरमा भन्नै पर्छ, तपाईँहरूले यो चाहिँ तपाईँहरूको कोषमा 42 अर्ब हुँदाहुँदै त्यसको 5 गुणा बढी 212 अर्बको पुनर्कर्जा चाहिँ के का आधारमा दिनुहुन्छ? यसले वित्तीय स्थायित्वमा कस्तो असर पर्छ? हेलिकप्टर मनी बाँडिरहनु भएको छ तपाईँहरूले भनेरसम्म भन्ने कुरोहरू आइराखेको छ। र पनि हामीले त्यो सबै चाहिँ शिवजीले विष पचाए जस्तो पचाएर हामी पुनर्कर्जा बाँडिराखेका छौँ भनेदेखि हामीले गरेको कुराहरू पनि आफ्नो ठाउँमा चाहिँ हामीले गरेको कुराहरू पनि चाहिँ उठ्नु पर्यो, गरेन भन्ने मात्रै भन्दा पनि है। त्यसैले अब मैले देवकुमारजीकोमा जान्छु। सरकारी चौमासिक खर्चको बारेमा मैले केही पनि बोल्न चाहिनँ, यो चाहिँ मैले सरकारको सरहरूलाई, पदाधिकारीज्यूहरूलाई नै छोडेँ। अब चाहिँ यज्ञ बन्जाडेजीले भन्नुभएको कुरा एकदम क्रिटिकल पोइन्ट उठाउनु भएको छ उहाँले चाहिँ आउने असारसम्म 90% पुर्याउनु पर्ने, तर चाहिँ कुनै ब्याङ्कको 98% छ भनेर चाहिँ भनिएको छ। अब 90% पुर्याउँदा नै यत्रो चाहिँ ऊ भइराखेको छ होइन, चाहिँ विरोध आइरहेको छ, यसको हामीले चाहिँ यो कारणले हो भनिराखेका छौँ, त्यसको चाहिँ जस्टिफिकेसन दिइराखेका छौँ भने अहिले हामीले के गरेका छ भनेदेखि असार मसान्तमा 90% पुर्याउनै पर्छ। अहिले तपाईँहरू कति पर्सेन्टमा पुग्दा तपाईँहरूलाई सहज हुन्छ, एकैचोटि गर्दाखेरि चाहिँ त्यसको चाहिँ बिङ ब्याङ असर चाहिँ पर्ला, तपाईँहरूलाई अप्ठ्यारो होला पोर्टफोलियो म्यानेज गर्न। त्यस कारणले तपाईँहरू कार्ययोजना बनाउनुहोस् है, तपाईँहरू आफैलाई छोड्दैछौँ हामीले, तपाईँहरूले असार मसान्तमा 90मा ल्याउने के हो कार्ययोजना भनेर छोडिएको अवस्था हो। अब उहाँहरू 98मै जानुहुन्छ भने उहाँहरूले 90मा कसरी ओर्लिने, जति माथि जानुहुन्छ उति बिग जम्प उहाँहरूले फेरि तल आउन गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि त्यसमा उहाँहरू पक्कै बुझकी हुनुहुन्छ, उहाँहरूले बुझ्नुभएको छ होला। यो कुरालाई अहिले हामीले यसरी छोडेका छौँ। र 20%को लिक्विडिटी घटेको भन्ने असोज मसान्तमा 23% छ, यसलाई हामीले हेरिराखेका छौँ र बैङ्क वित्तीय संस्थाहरूलाई बोलाएर हामीले सजग गराइराखेका छौँ। यसलाई चाहिँ अहिले सङ्कटको घडीमा हामीले उहाँहरूलाई सचेत गराउने र चाहिँ यसमा तपाईँहरू केयरफुल हुनुहोस् है भन्ने चाहिँ उपायहरू चाहिँ गरिराखेका छौँ, निरन्तर छलफल भइरहेको छ। मैले यति भन्न चाहेँ यज्ञजीलाई। र नेपाल राष्ट्र बैङ्कमा नेपाल सरकारको पैसा किन राख्ने भन्ने र किन वाणिज्य ब्याङ्कमा नराख्ने भन्ने प्रश्नको सन्दर्भमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क नेपाल सरकारको बैंकर हो, चाहिँ नेपाल सरकारको एजेन्ट हो, त्यस कारणले त्यहाँ राख्ने त्यो पैसा भन्ने कुरा त जगजाहेर नै छ। यो त चाहिँ सर्वविदितै तथ्य हो। वाणिज्य ब्याङ्कहरूमा किन नराख्ने भन्ने सन्दर्भमा होइन, अब यसमा छलफल चलाउन सकिन्छ। स्थानीय निकायमा जाने पैसाहरू चाहिँ वाणिज्य ब्याङ्कमा पठाउने त्यसको कति पर्सेन्ट भन्ने खालको कुराहरू त आइ नै राखेको पनि छ। त सबै पैसा वाणिज्य ब्याङ्कमा लगेरै मात्रै राख्यो भने पनि भोलि चाहिँ लगानी चाहिँ जम्मै भइसक्यो भनेदेखि चाहिएको बेलामा पनि त फेरि गाह्रो होला, ती पनि कुरा छन् होइन। त्यसो भएको हुनाले सबै दृष्टिकोणबाट हेर्नु पर्यो नि त हामीले भनेर मैले यति कुरा चाहिँ टुङ्ग्याउन चाहेँ।